श्री स्वस्थानि परमेश्वरी व्रत कथाया अर्थ षष्ठ विश्व अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरा हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्ति आउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ, साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरो ससुरालाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भने। पछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोध्याइन्। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौँ। चन्द्रावती भन्दछिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यो, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फूलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउँछन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाऊ, तपाईँका बाबा महातरीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैन, तपाईँले नै भन्नु पर्यो भनेर भने। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्न भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्री, अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिइन्। आफ्ना बाबा महतरीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हे चन्द्रावतीले पति परदेश गएका बेला दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वन्यजन्तु आफ्ना जीवनसाथीसहित शीतल स्थानमा बसेका, पंक्षीहरू तलाउ झिलमा खेलिरहेका, चाँच गुराँस, पलास, गुएलाका वृक्षहरू फलफुलले लटरम्म भरिएका, भमराहरू रसका लोभले गुन्जन गरिरहेका। यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुख मुनि डोली बिसाएर नगिचैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भाठौ आए, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कदमूल पाए खाएर आउँछौ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानि परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनु हवस् भने र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिके। अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख, दरिद्र शोक, सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्रीस्कान्य पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराया व्रतकथाया चन्द्रावती लावण्य देश गमन नाम षष्ठ विश्व अध्याय।